हामी चाहिँ सुरु गर्दै गरौँ। Let's start. Okay, screen देखिरहेछ सबैलाई? स्क्रिन देखिरहेछ?
यस सर, देखिरहेछ।
देखिरहेको छ सर।
ए ल ल ल, सुरु गरौँ है। सो हाम्रो आज क्वाड ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट्सहरूमा पहिला क्वाड हुन्छ है। ल सुरु गरौँ हामी। ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट्समा हाम्रो क्वाड सुरु हुन्छ। अब हेरौँ त। सो फर्स्ट क्वेसन त, ट्रिपल थेरापी कुन रोगको म्यानेजमेन्टमा युज गरिन्छ त? ट्रिपल थेरापी कुन रोगको म्यानेजमेन्टमा युज गरिन्छ भनेर सोधिरहेको छ है। अप्सनमा छ peptic ulcer, tuberculosis, leprosy and dermatitis. हेर है, प्रश्नलाई के सोध्दैछ त? सो प्रश्नले के सोध्दैछ त? Triple therapy is used in the management of peptic ulcer, tuberculosis, leprosy and dermatitis. के हुन्छ होला एन्सर? सो यसको एन्सर के हुन्छ त? Very good. यसको एन्सर के हुन्छ? पेप्टिक अल्सर हुन्छ है, पेप्टिक अल्सर। सो ट्रिपल थेरापीमा बेसिकली हामी तीनवटा ड्रग्स युज गर्छौँ है। ट्रिपल थेरापीमा के के युज गर्छौँ? सो प्राय हामीले युज गर्ने ड्रग भनेको सिएओ या त हामी युज गर्छौँ एमएओ है। अब सिएओ एमएओ के हो त? सीबाट क्ल्यारिथ्रोमाइसिन, एबाट एमोक्सिसिलिन र ओबाट ओमेप्राजोल या पेन्टोप्राजोल कुनै एउटा युज गर्दा भयो है। एमबाट भयो मेट्रोनिडाजोल, एबाट एमोक्सिसिलिन र ओबाट ओमेप्राजोल या पेन्टोप्राजोल कुनै एउटा पिपिआई युज गर्दा भयो है। सो यो तीनटा ड्रग्स हामी युज गर्ने गर्छौँ प्राय ट्रिपल थेरापीमा। र यसमा हामी युजुअली 14 डेजको लागि हामी प्रिस्क्राइब गर्छौँ है, 14 डेजको लागि प्रिस्क्राइब गर्छौँ, जसमा क्ल्यारिथ्रोमाइसिन, एमोक्सिसिलिन, ओमेप्राजोल कि त ओर कि त मेट्रोनिडाजोल, एमोक्सिसिलिन, ओमेप्राजोल या त पेन्टोप्राजोल जुन हामी दिन्छौँ 14 डेजको लागि दिन्छौँ है। सो एन्सर के हुन्छ? पेप्टिकल। सो यो तीनटा ड्रग युज भएको कारणले गर्दाखेरि यसलाई हामीले ट्रिपल थेरापी भनेको हो है। ओके ओके, पेप्टिक अल्सर कसले गराउँछ भन त? पेप्टिक अल्सरको मेन कज के हो? कुन ब्याक्टेरियाले गराउँछ peptic ulcer mainly? So peptic ulcer गराउने मेन ब्याक्टेरियाको नाम के हो? हेलिकोब्याक्टर पाइलोरी है। पेप्टिक अल्सर गराउने मेन ब्याक्टेरियाको नाम के हो? Helicobacter pylori. अब हामी सेकेन्ड क्वेसन हेरौँ त। Which antibiotic is not used in the triple therapy? कुन एन्टिबायोटिकलाई हामीले ट्रिपल थेरापीमा युज गर्दैनौँ भनेर हेऱ्यौँ है। सो हेर त, भर्खर हामीले युज हेऱ्यौँ, सिएओ हुनु पर्यो कि त एमएओ हुनु पर्यो। अब हेर त यहाँ मेट्रोन भनेको छ कि छैन? छ नि त होइन, मेट्रोन त छ, क्लिन्डामाइसिन छ। हेर त, सो क्ल्यारिथ्रोमाइसिनको ठाउँमा के छ त? यहाँ क्लिन्डामाइसिन दिएको छ है। तर यो चाहिँ हाम्रो क्लिन्डा होइन, यो क्ल्यारिथ्रोमाइसिनै हो। यहाँ मिस्टेक भएको छ लेख्न, यहाँ तिमीले क्ल्यारिथ्रो नै लेख, क्ल्यारिथ्रोमाइसिन है। सो यो पनि युज हुन्छ, मेट्रोन पनि युज हुन्छ होइन। टेट्रासाइक्लिन युज हेर त कहीँ पनि छ टेट्रासाइक्लिन? हुँदैन भनेपछि एन्सर के भयो? ओके, टेट्रासाइक्लिन युज हुँदैन। अब हेर त अर्को प्रश्न के भन्दैछ त? हेर त के भन्दैछ, the action of simethicone in GI disorder is. GI gastrointestinal डिसअर्डरमा सिमेथिकोनको use के हुन्छ, के काम हुन्छ त? एन्टाएसिडको काम गर्छ कि एन्टिमाइक्रोबियल एजेन्ट्सको काम गर्छ कि एन्टिफ्ल्याटुलेन्ट एजेन्टको काम गर्छ कि अल्सर प्रोटेक्टिभ काम गर्छ भन त? सिमेथिकोनको युज के हुन्छ? सिमेथिकोनको युज के हुन्छ भन त? Antacid, antimicrobial, antiflatulent, ulcer protective. कसैलाई आएन? हेर है, यसको काम हुन्छ एन्टिफ्ल्याटुलेन्ट, जुन पेटहरू ढुस्स भएको, पेट जुन फुलेको, धेरै पेटमा ग्यासहरू हुँदाखेरि के हुन्छ, पेट फुलेको वा ढुस्स भएको, असहज जस्तो जुन महसुस हुन्छ नि, त्यसलाई हामी फ्लाटुलेन्स भन्छौँ है। त्यो फ्लाटुलेन्सलाई कम गर्न हेल्प गर्छ कसले? सिमेथिकनले। त तिमीहरूले एउटा ड्रगको नाम सुनेछौ? ट्राइकेन जेल भनेको नाम सुनेछौ? ट्राइकेन एमपिएस जेल, यो ड्रगको नाम सुनेछौ? ट्राइकेन एमपिएस जेल भनेर नाम सुनेछौ ड्रगको?
सुनेको सर।
हो, यो ड्रगमा पनि के राखेको हुन्छ? यसमा एन्टाएसिड्स पनि हुन्छ, एन्टाएसिड्स पनि हुन्छ र प्लस यसमा सिमेथिकोन पनि हुन्छ है। सो एन्टाएसिडले ग्यास्ट्रिक कम गर्छ, सिमेथिकोनले जुन पेट ढुस्स भएको, पेट फुलेको, एन्टी फ्लाटुलेन्स जुन हुन्छ त्यसलाई कम गर्छ। सो एन्सर के हो? एन्टी फ्लाटुलेन्ट। अब अर्को हेर त, एन्टाएसिडलाई केसँग लिनुहुन्न भनेर सोधिरहेछ है। एन्टाएसिडलाई हामीले केसँग लिनुहुन्न भनेर सोधिरहेछ है। सो हेर त, H2 receptor antagonist, proton pump inhibitor, sucralfate, anticholinergics। हेर त के भन्दैछ एन्सरमा, कसैले भन्न सक्छ यसको एन्सर? एन्टासिड्स केसँग लिनुहुन्न? कसैले आएन है। हेर, एन्टाएसिडले के गर्छ? एन्टाएसिड हामीले खाने बित्तिकै के हुन्छ? यसले स्टोम्याकको जुन एसिड हुन्छ, स्टोम्याकको एसिडको पिएचलाई यसले इन्क्रिज गर्छ कि डिक्रिज गर्छ भन त? एन्टाएसिडले पिएचलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ?
डिक्रिज गर्छ सर।
सो यसले पिएचलाई के गर्छ? इन्क्रिज गर्छ है। पिएचलाई के गर्छ? इन्क्रिज गर्छ, इन्क्रिज गर्छ। सो इन्क्रिज गर्नुको मिनिङ के हो भने हेर है, इन्क्रिज गर्नको मिनिङ के हुन्छ भने है, हेर, सो हामीले के गर्यौँ? एन्टाएसिड्स लियो भने एन्टाएसिड्सले के गर्छ? यसले स्टोम्याकको पिएचलाई अल्कलाइन बनाइरहेको हुन्छ, स्टोम्याकको पिएचलाई इन्क्रिज गर्छ। इन्क्रिज गर्नु भनेको के बनाउनु हो? अल्कलाइन बनाउनु, अल्कलाइन बनाउनु, बेसिक बनाउनु, यानि कि बेसिकतिर पिएच नर्मली स्टोम्याक एसिडको पिएच कति हुन्छ त भन्न सक्छु? स्टोम्याक एसिडको पिएच नर्मली कति हुन्छ? सो नर्मली स्टोम्याक एसिडको पिएच 2 देखि 3 तिर हुन्छ है, एकदम हाइली एसिडिक हुन्छ। अब एन्टाएसिड्स खाने बित्तिकै पिएच बढेर 7तिर जान थाल्छ क्या। सो एन्टाएसिड्स खाने बित्तिकै के हुन्छ? पिएच बढ्न थाल्छ, 7तिर जान थाल्छ, 2 देखि 3 हुनुपर्ने। सो एसिडको पिएच होइन, स्टोम्याकको जुन एसिड हुन्छ एचसिएल, त्यसको पिएच नर्मली कति हुन्छ? 2 देखि 3 हुन्छ। तर एन्टाएसिड्स खाने बित्तिकै यो 7तिर जान थाल्छ। त्यही भएर र हामीले सँगसँगै यदि सुक्रालफेट हेर त, सुक्रालफेट, अब सुक्रालफेट हामीले खायो भने के हुन्छ भने सुक्रालफेटले काम गर्न कति पिएच चाहिन्छ? सो सुक्रालफेटले काम गर्न फेरि पिएच चाहिन्छ, एसिडिक पिएच चाहिन्छ। सुक्रालफेट वर्क गर्न, सुक्रालफेटले काम गर्न कस्तो पिएच चाहिन्छ? एसिडिक पिएच चाहिन्छ, यानि कि pH should be less than 4.5 है। सुक्रालफेटले काम गर्न पिएच 4, 4.5 भन्दा कम हुनुपर्छ। अब तिमीले एन्टाएसिड्स खायो भने त पिएच त बढ्छ होइन, 7तिर पिएच बढेर 6 7तिर जान थाल्छ। त्यही भएर हामीले एन्टाएसिडसँग के दिनुहुन्न भने एन्सर हो सुक्रालफेट दिनुहुन्न है। हामीले एन्टाएसिडसँग के दिनुहुन्न? सो एन्सर is sucralfate चाहिँ हामीले दिनुहुन्न। यति कुरा बुझ्यो सबैले? So antacid should not be taken with भनेछ। सो एन्सर के हुन्छ? सुक्रालफेट, अप्सन नम्बर सी है, सुक्रालफेट अप्सन नम्बर सी। बुझ्यो यति कुरा सबैले? यति कुरा बुझ्यो? यतिमा केही कन्फ्युजन छ?
छैन सर।
ल अब अगाडि बढौँ है हामी। ल हेर त, सोधैछ फुल फर्म अफ पिपिआई। पिपिआई को फुल फर्म के हुन्छ? ल यति सजिलो प्रश्न भनिदेऊ त, यसमा अप्सन दिनुपर्छ।
Proton pump inhibitor.
Proton pump Inhibitor.
Proton pump inhibitor, proton pump inhibitors, okay. Example के के हुन्छ?
Pantoprazole, omeprazole, lansoprazole, rabeprazole.
Okay, very good.
क्वेसन हेर त, इक्जाम्पल अफ सिस्टेमिक एन्टाएसिड्स हेर त। सो हेर है, एन्टाएसिड भनेको के हो भन त? Is the meaning of antacid? Antacid भनेको के हो? सो एस्टोम्याकको एस्टोम्याकमा भएको हैन, हाम्रो एस्टोम्याकमा भएको जुन एचसीएल ग्यास्ट्रिक जुसहरू हुन्छ, यो जुसलाई यसले के गर्छ, एक्सेस जुन ग्यास जुस भयो भने के हुन्छ, यो एक्सेस जुस ग्यासमा कन्भर्ट हुन्छ है। र यो ग्यास बन्यो भने यसले हामीलाई असहज महसुसहरू हुने, यानि कि हामीलाई एब्डोमिनल पेन हुने हैन, हामीलाई एब्डोमिनल पेन हुने, त्यसपछि हामीलाई अलिक फ्लाटुलेन्सहरू फिल हुने, सबै यो ग्यासले गर्दाखेरि हुन्छ। सो एन्टासिड्सले के गर्छ, यो एचसीएल भन्ने एसिडमा यो बेस आउ, एन्टासिड्स भनेको बेस हो क्या। सो एन्टासिड बेस हो। सो बेस गयो भने, एसिडमा बेस गयो भने के हुन्छ, रियाक्ट बनेर के भन्छ भन त? एसिड र बेस रियाक्ट भन्यो भने के बन्छ भन? एसिड र बेस रियाक्ट भयो भने
साल्ट र
साल्ट र वाटर बन्छ है। सो यो हामीले एन्टासिड दिने बित्तिकै के हुन्छ, त्यो एक्सेस एसिडहरू सबै साल्ट र वाटरमा कन्भर्ट भइदिन्छ अनि मान्छेले सजिलो महसुस हुन्छ। अब हेर है, जुन यो के भन्छ, जुन हामीले एन्टासिड्स खान्छौँ नि होइन, सो कुनै कुनै एन्टासिड्सहरू के हुन्छ भने स्टोम्याकमा मात्रै बस्छ, तर कुनै कुनै एन्टासिड्सहरू एब्जर्ब भएर कहाँ गइदिन्छ भन त? एन्टासिड्स एब्जर्ब भएर कहाँ गइदिन्छ? केही एन्टासिड्सहरू एब्जर्ब भएर ब्लडमा गइदिन्छ क्या। Some antacids are absorbed and they are taken into the blood, they are taken into the blood stream. केही एन्टासिडहरू कहाँ गइदिन्छ भन त? Into the blood stream. अब रगतमा जानु भनेको सिस्टेमिक सर्कुलेसनमा जानु हो कि होइन? रगतमा जानु भनेको सिस्टेमिक सर्कुलेसनमा जाने जस्तो भयो हो कि होइन? सो हामीले त के भन्छ, एन्टासिड्स खान्छौँ प्राय त ग्यास्ट्रिकको कारणले खान्छौँ नि होइन हामीले, तर यो यदि ब्लडमै गयो भने ब्लडको पिएचलाई यसले बढाउन इन्क्रिज गर्न थाल्छ कि थाल्दैन भन त? हेर है, यसरी बुझ्नुपर्छ हामीले। हेर, हामीले प्राय जुन एन्टासिड्सहरू खान्छौँ नि होइन, प्राय एन्टासिड्सहरू मात्र स्टोम्याकमै काम गर्छ, मा जाँदैन। तर कुनै कुनै एन्टासिड्सहरू एब्जर्ब भएर कहाँ पनि गइदिन्छ त? ब्लडमा पनि गइदिन्छ। सो ब्लडमा गयो भने यस्तो एन्टासिड्सलाई हामी के भन्छौँ? सिस्टेमिक एन्टासिड्स। के भन्छौँ रे? सिस्टेमिक एन्टासिड्स। र जुन एन्टासिड्स ब्लडमा जाँदैन त्यसलाई हामी के भन्छौँ? नन सिस्टेमिक एन्टासिड्स। के भन्छौँ रे? नन सिस्टेमिक एन्टासिड्स। जुन ब्लडमा जाँदैन त्यसलाई हामी नन सिस्टेमिक भन्छौँ। सो प्राय नन सिस्टेमिक एन्टासिड्सहरू युज हुन्छ केमा? ग्यास्ट्राइटिसहरूमा वा ग्यास्ट्रोइन्टेस्टाइनल डिसअर्डरमा युज हुन्छ नन सिस्टेमिक एन्टासिड्सहरू। अब सिस्टेमिक एन्टासिड्सहरू यदि ब्लडमा गयो भने यसले के गर्छ? ब्लडको पिएचलाई के गर्छ? ब्लडको पिएचलाई गडबड गरिदिन्छ, अल्टर गरिदिन्छ। यानि कि ब्लडको पिएचलाई अब के बनाउन थाल्छ उसले? अल्कलाइन बनाउन थाल्छ है। र यो कति बेला दिन्छ? जति बेला ब्लडमा मेटाबोलिक एसिडोसिसहरू हुन्छ नि, सो मेटाबोलिक एसिडोसिसहरूको कन्डिसन भयो त्यति बेला बरु हामीले सिस्टेमिक एन्टासिड्सहरू ड्रगको रूपमा दिन मिल्छ है, अरू बेला दिन मिल्दैन। कुरा बुझ्यो नि? यसको युज सिस्टेमिक एन्टासिडको पनि युज हुन्छ, तर कति बेला युज हुन्छ? अर्कै कन्डिसनहरूमा। इक्जाम्पल के हो कन्डिसनको? मेटाबोलिक एसिडोसिसमा युज हुन सक्छ है। अब हेर त यहाँ के भन्दैछ, यो मध्ये कुन सिस्टेमिक एन्टासिडको इक्जाम्पल हो? हेर, अब अल्मुनियम हाइड्रोक्साइड भनेको सिस्टेमिक हो कि नन सिस्टेमिक हो भन त? अल्मुनियम हाइड्रोक्साइड के हो?
Non systemic.
Non है, भेरी गुड। अल्मुनियम हाइड्रोक्साइड सम्झिने के हो त? नन सिस्टेमिक हो, यानि कि यो ब्लडमा जाँदैन। अब हेर, म्याग्नेसियम हाइड्रोक्साइड सिस्टेमिक हो कि नन सिस्टेमिक हो?
Non systemic.
अनि magnesium trisilicate?
Non systemic.
Non भनेपछि यसमा एउटा मात्रै सिस्टेमिक एन्टासिड हो, त्यसको नाम के हो?
Sodium bicarbonate.
Sodium bicarbonate. त्यही भएर हामीले ग्यास्ट्रिकहरूमा सोडियम बाइकार्बोनेट दिँदैनौँ है। सोडियम बाइकार्बोनेटको युज कति बेला हुन्छ? मेटाबोलिक एसिडोसिस जस्तो कन्डिसनहरूमा युज हुन्छ। यो एन्टाएसिडहरू पेटमा धेरै काम नगरेर यो ब्लडमा गएर धेरै काम गर्छ क्या, ब्लडको पिएचलाई बढाउने काम गर्छ। त्यही भएर यसलाई हामी सिस्टेमिक एन्टाएसिड भन्छौँ। कुरा बुझ्यो सबैले? यति कुरा सबैले बुझ्यो होइन? यतिमा केही कन्फ्युजन छ?
No confusion sir.
Okay, अब हेर त अर्को के प्रश्न सोधैछ, which drug is moisture sensitive है। मोइस्चर पाउने बित्तिकै पानीहरूको होइन भ्यापरहरूको सम्पर्कमा आउने बित्तिकै त्यो ड्रग खराब भइदिन्छ क्या, त्यो ड्रग काम गर्न सक्दैन। कुन ड्रग यस्तो हो है? के आइडिया छ कुन ड्रग हो यस्तो? सो मोइस्चरमा सेन्सिटिभ ड्रग हेर, फोमाटिडिन, रोक्साटिडिन, सिमेटिडिनहरू खासै मार्केटमा युज हुँदैन है। यो तिनवटा ड्रग छ नि, फोमा, रोक्सा र सिमे, यिनीहरू त्यति धेरै युजमा हुँदैन। हामीले मार्केटमा एकदम धेरै युजमा हुने भन्ने ड्रग के हो? रानिटिडिन। रानिटिडिन के ब्रान्डमा आउँछ भन त?
आरलक, एसिलक।
एसिलक, आरलक होइन, आइरहेको हुन्छ नि त यस्तै यस्तै हो। सो यो धेरै युजमा हुन्छ है। सो रानिटिडिन बरु मोइस्चर के छ? सेन्सिटिभ। अब यो रट्ने कुरा हो, यसमा धेरै बुझेर काम छैन। ओके, यति कुरा बुझ्यो सबैले? ल, अब हामी अर्को प्रश्नमा जाऊँ है। Let's go to another question. हेर त के भन्दैछ, Most common market available combination of aluminum hydroxide and magnesium hydroxide is option A cotrimoxazole, option B naloxone, option C metron, option D megaldrate. Megaldrate. ल हेर त कुन हो?
मेगाल्ड्रेट
यसको एन्सर के हुन्छ? मेगाल्ड्रेट है। अल्मुनियम हाइड्रोक्साइड र म्याग्नेसियम हाइड्रोक्साइडलाई कम्बिनेसनमा धेरै युज गरिन्छ, किन भन त? यसमा धेरै इम्पोर्टेन्ट प्रश्न हो यो, किन यसलाई धेरै युज गरिन्छ कम्बिनेसनमा?
एल्युमिनियम हाइड्रोक्साइडले कन्स्टिपेसन गराउँछ अनि म्याग्नेसियम हाइड्रोक्साइडले डायरिया गराउँछ। त्यसैले यी दुईको के हुन्छ, कन्स्टिपेसन पनि हुँदैन, डायरिया पनि हुँदैन, दुईटैको एडिआरहरूलाई मिनिमाइज गर्नलाई।
Okay, so very good. अल्मुनियमले गराउँछ कन्स्टिपेसन, म्याग्नेसियमले गराउँछ डायरिया। दुइटै कम्बिनेसन गर्यो भने के हुन्छ? एकअर्काको इफेक्टलाई न्युट्रलाइज गर्छ, त्यही भएर यिनीहरूलाई कम्बिनेसनमा युज गरिन्छ है। अनि यसको कम्बाइन्ड फर्मको मार्केटमा एभाइलेबललाई मेगाल्ड्रेट भन्छ है। कोट्रिमोक्साजोल भनेको र ट्राइमिथोप्रिमको कम्बिनेसन हो होइन। सल्फा मिथोक्साजोल र ट्राइमिथोप्रिमको कम्बिनेसन हो यो कोट्रिमोक्साजोल होइन। नालोक्जोन के हो भन त? What is naloxone?
Antidote of opioid analgesics.
Very good है। यो के हो? ओपिओइड्स ड्रगहरूको एन्टिडोट हो है, एन्टिडोट हो। यदि कसैलाई ओपिओइडको पोइजनिङ भइदियो भने त्यति बेला नालोक्जोन, नाल्ट्रेक्जोनहरू हामी दिन्छौँ। र मेट्रोनको बारे त सबैलाई थाहा नै छ होइन, भन्नु परेन। ओके, अर्को प्रश्नमा हामी हेरौँ अब। अर्को क्वेसन हेर त। अब हामी अगाडि अगाडि अर्को अर्को टपिकतिर छिर्दैछौँ। Aspirin acts by blocking option A LOX, option B COX, option C phospholipase, option D transpeptidase. Transpeptidase.
COX.
Aspirin कसरी काम गर्छ भनेर सोधिरहेको छ है। लक्स, कक्स, फोस्फालाइपेज र ट्रान्सपेप्टिडेज। सो एन्सर के हुन्छ यसको?
कक्स हुन्छ।
कक्स हुन्छ, भेरी गुड है। यसको एन्सर हुन्छ कक्स इन्जाइम हुन्छ। कक्स भनेको के हो? कक्स भनेको के हुन्छ भन?
साइक्लो अक्सिजनेज।
भेरी गुड है, साइक्लो अक्सिजनेज है, साइक्लो अक्सिजनेजेस है। यसलाई चाहिँ इन्हिबिट गर्छ कसले? एस्प्रिनले है। ल भन त, ल तिमीहरूले भन, फोस्फोलाइपेजलाई इन्हिबिट गर्ने ड्रगको नाउँ भन अब। ल, फोस्फोलाइपेजलाई इन्हिबिट गर्ने ड्रगको नाउँ भन त, कसले भन्न सक्छौ? हेरौँ हेरौँ, who is the conceptual guy जसले कन्सेप्ट रियलमा कन्सेप्ट लिएर पढ्छ। फोस्फोलाइपेज इन्हिबिट गर्ने ड्रगको नाम भन्न सक्छौ कसैले? हेर त, तिमीहरूले यो ड्रगको नाउँ सुनेछौ? हेर त, पक्कै सुने होला। यो ड्रगको नाउँ सुनेछौ?
सुनेछौँ सर।
हो है, यसको नाम हो कर्टिको स्टेरोइड्स है। है, कर्टिको स्टेरोइड्स के त? कर्टिको स्टेरोइड्स। कर्टिको स्टेरोइड्स ड्रगहरूले प्राय फोस्फोलाइपेजै इन्जाइमलाई के गर्छ? इन्हिबिट गरिदिन्छ है। अब यसमा अलिक कन्सेप्ट बुझौँ है हामी। Concept, let's talk about some concepts. Concept के छ गाइज भने सेल मेम्ब्रेन पहिला बुझ है। सेल मेम्ब्रेन के हुन्छ भने केले बनेको हुन्छ? सेल मेम्ब्रेन फोस्फोलिपिडले बनेको हुन्छ है गाइज। केले बनेको हुन्छ? फोस्फोलिपिड्सले बनेको हुन्छ है। सेल मेम्ब्रेन केले बनेको हुन्छ? फोस्फोलिपिड्सले बनेको हुन्छ। सो सेल मेम्ब्रेन फोस्फोलिपिडमा काम गर्ने इन्जाइम हो के? फोस्फोलाइपेज, फोस्फोलाइपेज है। अब यो फोस्फोलाइपेजले के गर्छ? फोस्फोलिपिडलाई ब्रेकडाउन गरिदिन्छ। के गरिदिन्छ? ब्रेकडाउन गरिदिन्छ। अनि के बनाउँछ? एराकिडोनिक एसिड बनाउँछ। के बनाउँछ रे? एराकिडोनिक एसिड बनाउँछ है। अनि त्यसपछि यसले के बनाउँछ त? अरूको कम्पोनेन्ट के बनाएर आउँछ प्राय? सो यसको हामी एउटा पाथवे हेरिहालौँ है। यसको पाथवे एउटा नेटमा हेरौँ अनि ठ्याक्कै सबै कुरा बुझ्छौँ।
प्रोस्टाग्ल्यान्डिनहरू, ल्युकोट्राइन्सहरू बनाउँछ।
Very good.
कक्स इन्जाइमले।
तर यसमा यसरी हो, पाथवे अनुसार हेर्छौँ भने अझै सजिलो हुन्छ है। हेर, म तिमीहरूलाई पाथवे देखाउँछु एउटा। हेर त, हामी हेर्छौँ एराकिडोनिक एसिड पाथवे हेरौँ। एराकिडोनिक एसिड पाथवे। अब हेर त, सबैलाई यो देखिरहेछ? राम्ररी देखेको छ कि छैन देखेको?
ब्ल्याक ब्ल्याक देखिरहेछ सर।
ब्ल्याक ब्ल्याक देखेको अर्को पिक्चरमा देखाउँछु है।
ब्याकग्राउन्ड व्हाइट गर्नु।
यो ब्ल्याक वाला पिक्चर छ त, अब कसरी यसलाई व्हाइट गरिदिने? रुक, अर्को पिक्चरमा हेरौँ।
हामी बुझिहाल्छौँ सर, त्यही पनि देखाउ।
ब्याकग्राउन्डलाई व्हाइट गरेर।
रुक, रुक, अर्को आइरहेछ, टेन्सन किन लिएको? अर्को पिक्चर देखाउँछु नि त राम्रो वाला। हेर त, यो पिक्चर राम्रो देखेछ होइन?
देखिया छ यो।
हेर हेर त अब। सो यो पिक्चरमा हेर्दा सुरुमा के छ? सुरुमा लेखेछ मेम्ब्रेन फोस्फोलिपिड है। यो मेम्ब्रेन फोस्फोलिपिडमा हेर त, फोस्फोलाइपेज A2 र C ले काम गर्छ है। भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट यो कुरा। मेम्ब्रेन फोस्फोलिपिडमा फोस्फोलाइपेज A2 र C ले काम गर्छ अनि के बन्छ? एराकिडोनिक एसिड बन्छ। यो कति बेला पनि बन्छ भने कुनै पनि इन्फ्लामेटरी स्टिमुलाईले पनि यसलाई कन्भर्ट गरेर हुन्छ मेम्ब्रेनमा भएको फोस्फोलिपिडलाई एराकिडोनिक एसिडमा। Now arachidonic acid can break down into COX, LOX र साइटोक्रोम P450 enzyme है। साइटोक्रोम P400 इन्जाइममा कन्भर्ट गर्न सक्छ। कक्सबाट बन्छ प्रोस्टाग्ल्यान्डिन्स अनि लक्सबाट अब डिफ्रेन्ट किसिमको लक्सहरू बन्छ। सो हामीलाई त्यति धेरै डिटेलमा चाहिँदैन। अहिलेलाई के बुझौँ भने एराकिडोनिक एसिडबाटै कक्स, लक्स र साइटोक्रोम बन्छ।
कुरा बुझ्यौ नि? अब यो जुन कक्सबाट जुन प्रोस्टाग्ल्यान्डिन बनेको छ, यो प्रोस्टाग्ल्यान्डिनले पनि के गराउँछ? इन्फेक्सन गराउँछ है। अनि हेर त, प्रोस्टाग्ल्यान्डिनको साइडमा TXA2 पनि छ, यानि कि थ्रोम्बोक्सेन A2 छ। यसले के गराउँछ? यसले थ्रोम्बस बनाउनमा, प्लेटलेटहरू तिमीलाई प्लेटलेटको प्लग बनाउनमा, प्लेटलेटहरूलाई जोइन गर्नमा, एडहेसनमा हेल्प गर्छ यो TXA2ले, होइन? अब कक्सले नै यो सबै काम गराउने हो, प्रोस्टाग्ल्यान्डिन बनाउने, थ्रोम्बोक्सेन A2 बनाउने, होइन? यति कुरा बुझ्यो सबैले? अब सो हामीले के बुझ्यौँ कि ओके, सो एराकिडोनिक एसिडबाट कक्स बन्यो, लक्स बन्यो, होइन? सबै कुरा बन्यो र साइटोक्रोम P450 पनि भयो, साइटोक्रोम P450। अब कक्सलाई इन्हिबिट गर्ने ड्रग के भयो? एस्पिरिन। के ड्रग भयो रे? एस्पिरिन। कुरा बुझ्यौ नि? लक्सलाई इन्हिबिट गर्ने ड्रगको नाउँ भन त एउटा। लक्सलाई इन्हिबिट गर्ने ड्रगको नाउँ के हो? यस्तो नाउँ सुनेछौ? मोन्टेलुकास्ट, जाफिर लुकास्ट सुनेछौ? हो। सो मोन्टेलुकास्ट र जाफिर लुकास्टहरू लक्सलाई ब्लक गर्छ है। कुरा बुझ्यौ नि?
सर, त्यो एलर्जिक आस्थमाहरूको लागि यो लक्सले यो बनाउँछ नि त ल्युकोट्राइन्सहरू, तिनीहरू
रेस्पोन्सिबल हो। ठिक भन्यौ तिमीले है। सो एलर्जिक कन्डिसनहरूमा के हुन्छ? एलर्जिक कन्डिसन्सहरूमा, एलर्जिक कन्डिसनमा के हुन्छ भने जब मास्ट सेल हुन्छ नि हाम्रो बडीमा, मास्ट सेल होइन, जब मास्ट सेलको ब्रेकडाउन हुन्छ नि, अनि मास्ट सेलकै सेल मेम्ब्रेनबाट, मास्ट सेलमा पनि त सेल मेम्ब्रेन छ नि होइन, सो यहाँको सेल मेम्ब्रेनबाट लक्स निस्किन्छ, हेपारिन निस्किन्छ, हिस्टामिन निस्किन्छ है। हेपारिन, हिस्टामिन, लक्स निस्किन्छ नि होइन। अनि यो हिस्टामिनलाई ब्लक गर्न हामी सिट्रिजिनहरू खान्छौँ है। सिट्रिजिन, लिभोसिट्रिजिनहरू हामीले हिस्टामिनलाई ब्लक गर्न खान्छौँ। त्यही भएर यिनीहरूलाई के भन्छ? एन्टी हिस्टामिनिक भन्छ लिभोसिट्रिजिन, सिट्रिजिनलाई होइन। र यो लक्स जुन छ नि, यसलाई ब्लक गर्न हामी मोन्टेलुकास्ट र जाफिर लुकास जस्तो ड्रगहरू खान्छौँ। त्यही भएर मार्केटमा एउटा ड्रग एभाइलेबल छ लेमन्ट भनेर। हेर त, यस्तो ड्रग नाउँ सुनेछौ? लेमन्ट। सो लेमन्टमा दुईटा कुरा
कसरी दिन्छन् यो?
कम्बिनेसनमा हुन्छ के?
कति कति टाइम दिन्छन्? दुई टाइम हो कि तिन टाइम हो? मन्टेलुकास्ट छ नि आस्थमाको लागि कसरी दिन्छन्? दुई टाइम दिन्छन् कि दिनमा तिन टाइम दिन्छन्?
यस्तो हुन्छ है, मोन्टेलुकास्ट यदि सिङ्गल खानु छ भने बिडी वा टिडिएस खान्छ, तर लिभोसिट्रिजिनसँग कम्बाइन गरेर दिन्छौ भने एचएस खान्छ। कुरा बुझ्यौ नि? लिभोसिट्रिजिनसँग कम्बाइन गर्छौ भने एचएस, विदाउट कम्बिनेसनमा दिन्छौ भने बिडी या टिडिएस लिन्छ प्राय। कुरा बुझ्यौ? सो यहाँ के छ भने, अनि डाइरेक्ट हेर, मेम्ब्रेन फोस्फोलिपिडले यो फोस्फोलाइपेजै इन्हिबिट गरिदियो भने हेर त, न त बन्छ एराकिडोनिक एसिड, न त बन्छ कक्स, न त बन्छ लक्स, केही पनि बन्छ? यदि तिमीले एकदम माथि लेभलमै इन्हिबिट गरिदियौ भने, यो फोस्फोलाइपेजै इन्हिबिट भयो भने एराकिडोनिक एसिड बन्न सक्छ? कुरा बुझिरहेको छौ कि बुझेको छैनौ?
बुझियो सर, बुझियो।
हो। सो यो फोस्फोलाइपेजमै इन्हिबिट गर्ने काम कसले गर्छ त? कोर्टिकोस्टेरोइडले गर्छ होइन। कक्स इन्हिबिट गर्ने ड्रगहरू भनेको एनएसएड्सहरू हो। लक्सलाई इन्हिबिट गर्ने भनेको त्यही मोन्टेलुकास्ट, जाफिरलुकास्ट हो। र ट्रान्सपेप्टिडाइज इन्हिबिट गर्ने ड्रग भनेको के हो भन त? के? ट्रान्सपेप्टिडाइज इन्हिबिट गर्ने ड्रग के हो भन? बोर्डमा लेखिसके।
Penicillin.
Penicillin, very good. Okay, ल अगाडि बढौँ अर्को प्रश्नमा। यतिसम्म केही कन्फ्युजन छ?
सर एउटा कुरा सोध्नु थियो, यो ऊ हुन्छ नि त टिडिएस बिआइडी यो प्लाज्मा टी हाफ लाइफको आधारमा दिन्छन् कि कसरी दिन्छन् यो कुरा?
भेरी गुड क्वेसन है। टिडिएस होस्, एचएस होस्, ओडी होस्, के आधारमा भन्छ? It is according to the Aadhaar of plasma half life है। के त? Plasma half life. कसरी ड्रगको ड्युरेसनलाई हामीले कन्फर्म गर्छौँ भने त्यसको मेन कारण हो प्लाज्मा हाफ लाइफ। मानौ कुनै ड्रगको plasma half life let suppose 12 hour छ भने यो ड्रग हामीले बिडी दिनुपर्छ। कुनै ड्रगको प्लाज्मा हाफ लाइफ 24 our छ भने यो ड्रग हामीले ओडी दिनुपर्छ। कुरा बुझ्यौ नि? कुनै ड्रगको प्लाज्मा हाफ लाइफ मानौ कि 6 आवर छ भने यो हामीले क्युआइडी दिनुपर्छ।
कुनै ड्रगको 8 our छ भने हामीले के दिनुपर्छ भन?
टिडिएस।
टिडिएस दिनुपर्छ। सो प्लाज्मा हाफ लाइफ कति बेरको हुन्छ नि ड्रगको, त्यो आधारमा हामीले ड्युरेसन अफ ड्रग चाहिँ सेलेक्ट गर्छौँ के। कुरा बुझ्यौ नि?
सर, त्यो ड्रगको प्लाज्मा हाफ लाइफ कसरी याद गर्ने?
के गर्ने, के भन्यौ?
यो प्लाज्मा हाफ लाइफ कसरी क्यालकुलेट गर्ने? जस्तै यो मन्टेलुकास्ट हुन्छ नि त, अनि त्यसको प्लाज्मा हाफ लाइफ कसरी यो याद गर्नै पर्छ कि रट्नु पर्छ कि यो कसरी याद गर्न सकिन्छ?
होइन होइन, यो या रट्नु पर्दैन, रट्नु पर्दैन है। यो भनेको विथ प्र्याक्टिस जान्ने कुरा हो। तिमीहरूले त्यो हाफ लाइफ इक्जाममा यसको हाफ लाइफ कति हुन्छ भनेर खासै धेरै अब क्वेसन आउँदैन त्यसरी है। बरु यो सोध्न सक्छ, ड्रगको ड्युरेसन कसरी कुन आधारमा भन्छ भने एन्सर हुन्छ प्लाज्मा हाफ लाइफ। इक्जाममा यसको हाफ लाइफ कति, त्यसको हाफ लाइफ कति खासै धेरै सोध्दैन। र तिमीहरूले यो हाफ लाइफ खासै रटेर काम पनि छैन, सिधै यो ड्रग बिडी हुन्छ कि टिडिएस हुन्छ त्यति मात्र सम्झिने है। र त्यो भनेको तिमीहरूलाई अब दोकानहरूमा प्र्याक्टिस गर्दै जान्छौ, सिक्दै जान्छौ अनि आफै बुझ्छौ है। त्यो भनेको अब रटेर त कहिलेसम्म रट्छौ, कति धेरै ड्रगको रट्छौ, कुरा बुझ्यौ नि?
मेडिकल प्र्याक्टिसका लागि त थोरै बताइदिनु, यो मेडिकल स्टार्ट गरिरहेको छु अब, त्यही भएर हजुरबाट थोरै ज्ञान लिउँ भनेर सर।
के रिलेटेड ज्ञान लिने?
यो हाफ लाइफ वाला बारे थोरै।
हाफ लाइफको यस्तो छ, अब हाफ लाइफ भनेको त सबै ड्रगको आफैले आफ्नो आफ्नो हुन्छ के, त्यो ड्रगमै लेखेको हुन्छ, कति ड्रगको पूर्जाहरूमा पनि लेखेको हुन्छ। अब यो तिमीलाई रट्नै पर्छ, यो भनेको खासै अब बुझेर यसमा बुझ्नुपर्ने त्यस्तो केही पनि छैन। अब बुझेर पनि के गर्छु, सबै रट्ने हो, क्यालकुलेट गर्न पनि सकिन्न यो, बुझ्यौ नि? त्यो क्यालकुलेट गर्न हरेक ड्रगले आफ्नो सबै कुरा दिएको हुनुपर्छ नि, बल्ल क्यालकुलेट गर्न सक्छौ। यतिकै क्यालकुलेट गर्न त बहुत टिडियस कुरा हो यो। सिधै तिमीहरूले के सम्झिने भने अब विथ प्र्याक्टिसै तिमीहरूले ड्युरेसन सम्झिँदै जाने। जस्तो पेन्टप दिन्छ त ओडी प्राय दिन्छ पेन्टपहरू, कुरा बुझ्यौ नि? अब एन्टिबायोटिक्सहरू कति बिडी दिन्छ एन्टिबायोटिक्स, प्राय एन्टिबायोटिक्सहरू प्राय बिडी दिएर हुन्छ। अब त्यो त अब विथ टाइम तिमीहरूले बेच्दै जान्छौ सामानहरू अनि सिक्दै जान्छौ आफै।
सर, भोलि यो हजुरको क्लास हुन्छ भने त्यो यो ड्रगहरू ओडी बिडी भन्ने यो लिस्ट गरिदिन सक्नुहुन्छ हजुरले? एउटा लिस्ट बनाएर
त्यो फेरि यस्तो छ नि, सबैले काम लाग्नु पर्यो नि त, फेरि तिमीलाई मात्रै काम लागेर त भएन, फेरि अरू स्टुडेन्टहरूलाई पनि
होइन सर, लाग्ने त सबैलाई हो, पछि अब फार्मेसीमा सबै बस्ने हो नि त, फार्मासिस्टहरू सबैलाई लाग्ने भयो। त्यो त जानिराख्नु।
ल ल हुन्छ, त्यसो भए यदि तिमीहरू सबैजना ओके छौ भने कमन कमन जति ड्रग हुन्छ नि, जति ड्रगहरू प्राय युज हुन्छ प्राय औषधि पसलमा कमन ड्रगहरू, अब ड्रग त हजारौँवटा छ, अब हजारौँको लेखेर साध्य भएन, तर कमन छ नि त्यतिको म लेखिदिन्छु सबैको।
हो, कोही ओब्जेक्सन छ भने साथीहरू भन्दा हुन्छ है। हो,
सबैजना सहमत छ भने त मलाई के छ, म त पढाउँछु।
ल साथीहरू कोही छ त? स्नेहा, सोफिया, इन्द्रदेव, आशा कुमारी, कोही बोल्दैनन् त सर।
वा त तिमीहरूले एउटा एप पनि डाउनलोड गरे हुन्छ क्या, यो डिम्स नेपाल भनेर एउटा एप छ है। यो डिम्स नेपाल एप डाउनलोड गर्छौ नि होइन, त्यो एपमा के हुन्छ, सबै कुरा दिएको हुन्छ। यो एपमा तिमीलाई डोज पनि दिएको हुन्छ, अनि फ्रिक्वेन्सी पनि दिएको हुन्छ, अनि चाइल्ड अनुसारको जस्तो बच्चामा कति डोज दिने, एडल्टमा कति डोज दिने, अनि त्यसपछि तिमीलाई डिम्स नेपालले इन्डिकेसन पनि भनेको हुन्छ, अनि ब्रान्ड नेम पनि भनेको हुन्छ। प्राय हामीहरू पनि धेरै कुरामा यो डिम्स नेपाललाई युज गरिरहेको हुन्छौँ के है। यस्तो यो पनि एप युज गर्न हुन्छ, यो पनि एप, यो एपको बारे थाहा छ कि थाहा छैन?
थाहा छैन सर, थोरै यो भनिदिनु नि त हजुरले अब।
हेर म तिमीहरूलाई गुगलमा यो एप देखाइदिरहेको छु क्या, यसरी हेर म देखाइदिरहेको छु।
Okay sir.
हेर यसरी यो सो हेर त यहाँ लेखेछ नि डिम्स नेपाल एपीको फर एन्ड्रोइड लेखेछ नि यहाँ होइन?
हजुर सर।
हेरेको छैन सबैलाई? हो, यो एप तिमीहरूले डाउनलोड गर्नुपर्छ मोबाइलमा, मोबाइलमै प्ले स्टोरमा गएपछि यो एप डाउनलोड गर्न सकिन्छ। यो एप तिमीहरूले डाउनलोड गर्यो भने यो एपमै हुन्छ सबै कुरा के, ड्रगहरूको प्राय नामहरूदेखि लिएर यो ड्रगहरू कुन कुन ब्रान्ड नेममा आउँछ, अनि ड्रगको के के तिमीलाई यताउति सबै दिएको हुन्छ प्राय है। आज
एकचोटि हजुरको यो ल्यापटपमा होला सर त्यो एप?
ल्यापटपमा छैन, मेरो मोबाइलमा छ यो।
ल्यापटपमा पनि फेरि मैले डाउनलोड गर्नुपर्छ अनि बल्ल हुन्छ। तिमीहरू यसो गर न, तिमीहरू आज मोबाइलमा डाउनलोड गर है। अनि त्यो एप मोबाइलमा डाउनलोड गरेर अनि त्यसपछि एकचोटि हेर होइन, अनि त्यसपछि त्यहाँ एकचोटि चलाएर पनि विचार गर कस्तो रहेछ एप। अनि त्यसपछि केही नबुझ्यो भने नेक्स्ट क्लासमा हामी म भनौँला एप कसरी के गर्ने भनेर।
Okay sir.
म पनि यता डाउनलोड गरेर
सर हजुरको पर्सनल नम्बर मिल्न सक्छ सर? हजुरसित केही नजानेको कुराहरू कुनै टाइम सोध्न सकिन्छ?
हुन्छ हुन्छ हुन्छ।
यसो ग्रुपमै राखिदिनु नि त सर पर्सनल नम्बर हजुरको।
यसो गर न, मेरो फेसबुक आइडीमा मलाई डाइरेक्ट मेसेन्जरमै मेसेज गर, डाक्टर लभ भनेर तिमीहरू नेपालीमा टाइप, तिमीहरूले फेसबुकमा मेसेन्जरमा मलाई एड गर, फेसबुकमा एड गर, अनि मलाई मेसेन्जरमै डाइरेक्ट म फ्रेन्ड रिक्वेस्ट पठाऊ, म एक्सेप्ट गर्छु। अनि त्यसपछि त्यसमै मलाई जे सोधे पनि भयो।
Okay sir, thank you.
ल, नेपालीमा फेसबुकमा नेपालीमा छ है नाम खोज्नमा, त्यही भएर डाइरेक्ट नेपालीमा टाइप गर्नु अनि आफै आउँछ।
Okay sir, okay.
ल ल ल, अर्को ल अगाडि बढौँ हामी।
ओके सर, बढाउँ अब।
ल हेरौँ त अब अर्को प्रश्न के भन्दैछ यहाँ त। Hepatotoxic metabolites are secreted by option A tetracycline, option B ranitidine, option C PCM, option D allopurinol. So यो मध्ये तिमीहरूले यो बुझ्नु पर्यो भने हेपाटोटक्सिक ड्रग कुन हो त्यो बुझ्यो भने यसको एन्सर भन्न सकिन्छ के है। सो यो सबै ड्रग मध्ये हेर, एन्टी यो रानी टेट्रासाइक्लिन भनेको के हो? एन्टिबायोटिक्स हो है।
हजुर।
यो ड्रग प्राय युरिनमा एक्सक्रिट हुन्छ के है, युरिनमा एक्सक्रिट हुन्छ। रानिटिडिन भनेको के हो? एक यो एन्टिहिस्टामिनिक ड्रग हो है, एन्टिहिस्टामिनिक ड्रग हो। यो ड्रग ग्यास्ट्रिकमा, ग्यास्ट्रिसिटीमा युज हुन्छ। पिसिएम भनेको यो मेनली गरेर लिभरले नै यसलाई सबै मेटाबोलाइज गर्छ के। सो यो के हो? हेपाटोटक्सिक ड्रग हो। सो लिभरलाई अलिक ड्यामेज पुर्याउने ड्रग भनेको के हो? पिसिएम हो। एलोप्युरिनोलले पनि के गर्छ भने लिभरलाई पनि थोरै थोरै गर्छ, किडनीलाई पनि गर्छ है। सो यसको एन्सर, बेस्ट एन्सर भनेको के हुन्छ? पिसिएम हुन्छ। पिसिएम हेपाटोटक्सिक ड्रग हो, यसले लिभरलाई टक्सिसिटी गर्छ।
सर कुन यो मेटाबोलाइट निस्किन्छ त्योबाट, पिसिएमबाट?
पिसिएम हो, पिसिएम को बाट निस्केको मेटाबोलाइट्सले लिभरलाई टक्सिसिटी गराउँछ के।
त्यसको नाम के हो भन्ने हो त्यो सोधिरहेको जस्तो लाग्यो। त्यो मेटाबोलाइट के?
मेटाबोलाइटको नाम हुँदैन, यसको नाम तिमीहरूले जान्नु परेन। नाम किन जान्नु पर्यो मेटाबोलाइटको? त्यस्तो धेरै डिटेलमा तिमीहरूले सोध्दैन क्या त्यो मेटाबोलाइटको नाम त हामीलाई पनि सोध्दैन, झन् तिमीहरूलाई के सोध्ला र। हेर त, antidote for PCM and PCM poisoning भयो भने
एनएसआइएल सिस्टिन।
एन्टिडोट के युज गर्ने? हो, एनएसिटाइल सिस्टिन है। यसलाई सर्ट फर्ममा के भन्छ? न्याक भन्छ है, न्याक भन्छ। अब तिमीहरू नेक्स्ट क्वेसन सोध्छु, पिसिएम कति खायो भने यसले पोइजनिङ गराउँछ भन?
10 ग्राम।
अनि भन अर्को प्रश्न भन, पिसिएम कति लियो, कतिसम्म म्याक्सिमम लिन सकिन्छ? एउटा एडल्ट मान्छेले म्याक्सिमम पिसिएम कति लिन सकिन्छ?
4 ग्राम।
So very good answer, 4 gram. र टक्सिसिटी लेभल भनेको ग्रेटर देन 8 ग्राम है। 8 ग्रामभन्दा बढी खायो भने त्यो टक्सिक हुन्छ, त्यसले पोइजनिङको इफेक्ट गर्छ है। र 4 ग्रामसम्म यो सेफ छ।
4 ग्रामसम्म त यो ट्याक्क सेफ भयो, थेराप्युटिक लेभलमा भयो। अनि यो 7 ग्राम खायो भने यो थेराप्युटिक लेभल भन्दा थोरै माथि जान्छ कि?
हो, 7 तिमीले हेर, तिमीले यदि 6 वा 7 ग्राम खान्छौ होइन, मानौ 6 ग्राम या 7 ग्राम खायो भने यसले भनेको तिम्रो अब लिभरलाई एफेक्ट गर्छ, तर यसको पोइजनिङवाला असरहरू जुन हुन्छ नि, एकैचोटि पोइजनिङ भएर हुने असरहरू त्यो चाहिँ देख्दैन क्या। कुरा बुझ्यौ सबैले?
बुझ्यो सर। 8 ग्राम भन्दा माथि भयो भने अथवा 8 ग्राम भयो भने हुन्छ पोइजनिङ।
अब यसको टक्सिक डोज यिनीहरूले याद तिमीहरूले कसरी गर्ने भने एमजी पर केजीमा कहिलेकाहीँ सोध्न सक्छ है इक्जाममा। कुरा बुझ्यौ नि? एमजी पर केजी सोध्यो भने के हुन्छ भने 175 mg per kg। अब हेर, एउटा दुईटा कुरा छ है यहाँ। हेर, यहाँ दुईटा कुरा छ है। पिसिएम को एउटा कुरा हुन्छ टक्सिक डोज र अर्को हुन्छ फ्याटल डोज है। दुईटा फरक फरक टर्म हो, कहिलेकाहीँ कन्फ्युज नहुने है। ल, टक्सिक र फ्याटलमा के फरक छ भन त एकजनाले।
टक्सिक भने यो थेराप्युटिक लेभल भन्दा माथि जाने भयो, टक्सिक लेभलमा जाने भयो त्यो डोजमा दियो भने।
टक्सिक भनेको के हुन्छ भने, टक्सिक भनेको यो भनेको पोइजनिङ त भयो, तर अहिले मान्छेलाई बचाउन सकिन्छ, मान्छे मर्दैन यति डोजमा। तर फ्याटल भनेको यो यस्तो यस्तो डोज हो जहाँ मान्छे के हुन्छ, मर्छ क्या, जहाँ मान्छेको ज्यान जान्छ नि, त्यसलाई हामी फ्याटल डोज भन्छौँ के, ज्यान जाने डोज। सो ज्यान जाने डोज प्रायः कति हुन्छ भने 175 mg पर केजी भन्दा बढी भयो भने त्यसलाई हामी ज्यान जाने डोज भन्छौँ र ग्रेटर देन 125 mg पर केजी छ भने त्यसलाई हामी टक्सिक डोज भन्छौँ है। कहिलेकाहीँ एमजी पर केजीमा सोध्यो भने यसरी दिँदा भयो। कुरा बुझ्यौ सबैले?
बुझ्यो सर। एकचोटि यो टक्सिक डोजको बारेमा भनिदिनु सर थोरै।
त्यही त, टक्सिक डोज भनेको यस्तो डोज जहाँ पोइजनिङको सिम्टम्सहरू देखिन्छ तर मान्छे त्यति बेलै मर्दैन। फ्याटल डोजमा के हुन्छ, मान्छे मर्ने, त्यो भनेको तिमीले मर्नै खाएको डोज हो के। कुरा बुझ्यौ नि?
बुझ्यो सर।
ल, अर्को प्रश्न हेरौँ त। अब अर्को प्रश्न हेरौँ हामी, कमन साइड इफेक्ट है, common side effect of ibuprofen। Ibuprofen, option A vomit, option B GI irritation, option C urinary retention, option D myopathy। हेर त, कमन साइड इफेक्ट अफ आइबुप्रोफेनको कमन साइड इफेक्ट के हुन्छ? आइबुप्रोफेनको कमन साइड इफेक्ट के हुन्छ?
जीआई इरिटेसन हो र?
GI irritation, very good. एनएसएड्स को कमन साइड इफेक्ट के हो? जीआई इरिटेसन हो है। ओके, अर्को प्रश्न हेर त, excess production of uric acid cause। लास्टमा अप्सन भन्नुपर्छ कि यत्तिकै एन्सर भन्छु तिमीहरू?
Gout.
Gout, very good. Okay, now अर्को प्रश्न, drug of choice for acute gout। ल, अप्सन भन्नुपर्छ कि यति एन्सर भन्छु भन।
Indomethacin.
Indomethacin, very good. Indomethacin या एनएसएड्स ओर एनएसएड्स।
सर, कोल्चिसिनलाई किन युज गर्दैनन् त्यो पनि त
गर्छ, गर्छ, युज त गर्छ नि। एक्युट गाउटमा तिनवटा ड्रग युज छ है। एक्युट गाउटमा युज गर्ने तिनवटा ड्रग याद राख्ने, सिएनएस, सी भनेको कोर्टिको, सी भनेको कोल्चिसिन, सी भनेको कोल्चिसिन, एन भनेको एनएसएड्स, अनि एस भनेको स्टेरोइड्स। तिनटै युज गर्छ, तर बेस्ट भनिरहेको छ नि त, ड्रग अफ चोइस भनिरहेको छ नि, त्यो ड्रग अफ चोइस भनेको एनएसएड्स हो। कुरा बुझ्यौ नि? गर्न सबै युज। अब अर्को हेर, drug of choice for chronic gout सोधियो, के हुन्छ एन्सर? लामो समयसम्म कसैलाई गाउट छ भने के हुन्छ बेस्ट एन्सर?
अप्सन दिनु सर, कन्फ्युज भयो।
अप्सन के दिने अब, सर्टकटमा भेटिदिरहेको छु, एलोप्युरिनोल। के हुन्छ एन्सर? एलोप्युरिनोल। र अप्सनमा छैन मानौ भने एन्सर के हुन्छ?
फेबुक्सोस्टेट।
फेबुक्सोस्ट्याट, फेबुक्सोस्ट्याट है। ल ठिक, ल ठिक, भेरी गुड। अब हेर त, एकदम इक्जाममा सोध्ने साइड इफेक्ट अफ कोल्चिसिन भनेर एकदम साइड कोल्चिसिनको एकदम कम कम्प्लायन्स छ के, धेरै बिरामीले कोल्चिसिन खान खोज्दैन। किन? यसको एकदम इम्पोर्टेन्ट साइड इफेक्ट भनेको के छ थाहा छ तिमीहरूलाई?
Diarrhoea.
Diarrhoea, very good. Okay, एकचोटि के प्रश्न सोधेको हो भने गोल्ड साल्ट के को म्यानेजमेन्टमा युज हुन्छ? क्वेसन के सोध्यो? Gold salt is used in management of अप्सनमा थियो रुमेटोइड आर्थराइटिस, अप्सन बीमा थियो गाउट, अप्सन सीमा छ बोथ, अप्सन डीमा नन।
बोथ।
यसको एन्सर हुन्छ गाउट है। यसको एन्सर के हुन्छ? गाउट हुन्छ। गोल्ड साल्ट केमा युज गर्छ? गाउटमा मात्र युज गर्छ है, रुमेटोइड आर्थराइटिसमा युज गर्दैन। सरी, मैले उल्टो भने है, रुमेटोइडमा मात्र युज गर्छ, केमा युज गर्दैन त? गाउटमा युज गर्दैन है, गाउटमा युज गर्दैन, रुमेटोइडमा मात्र युज गर्छ। ओके, त्यही भएर गोल्ड साल्टलाई पनि के भन्छ हामी? डिमर्द भन्छौँ। डिमर्दको नाउँ सुनेछौ तिमीहरूले?
Disease modifying antirheumatic drugs.
हो, सो डिजिज मोडिफाइङ एन्टिरुमेटिक ड्रग्समा one of the drug is gold salt. ल ल, आजलाई यति राखौँ है।
अर्थराइटिस यो एकदम बिग्रेपछि गाउट हुन्छ।
ल, त्यो अहिले यति पढ्यो गाउटको बारेमा, फेरि भन्यो अर्थराइटिस बिग्रेपछि गाउट हुन्छ। गाउट के कारणले हुन्छ भन त सोफिया?
युरिक एसिड बढेपछि ब्लडमा।
अनि युरिक एसिड बढेपछि हुन्छ त तिमीले के भन्यो? अनि आर्थराइटिस बिग्रेपछि गाउट हुन्छ भन्छ त फेरि।
कन्फ्युज भयो।
लजिकल कुरा भन्नु पर्यो नि है।
यो इम्युन बडीको अगेन्स्टमा एउटा
युरिक एसिड बढेपछि गाउट हुन्छ, ठिक। रुमेटोइड आर्थराइटिस भन्ने यो जुन आर्थराइटिस छ, यो भनेको ग्रेटर देन 40 इयर्सको फिमेलमा, 40 इयर्सको फिमेलमा हुने किसिमको बाथ रोग हो। बाथ रोग यो किन हुन्छ? अटो इम्युन डिजिज। के हो त? Auto immune disease. आफ्नै इम्युनिटीले आफ्नै जोइन्ट्सहरूलाई इन्फ्लामेसन गर्यो भने अटो इम्युन जोइन्ट डिजिज हो यो। आफ्नै जोइन्टलाई इन्फ्लामेसन गर्यो भने हुने रोग के हो? रुमेटोइड आर्थराइटिस, बाथ रोग भन्छ यसलाई है। यो ग्रेटर देन 40 इयर्समा फिमेलहरूमा प्रायः देख्छ है। सो यो भनेको अब जोइन्टहरूमा पनि, जोइन्टहरूमा मेनली इफेक्ट गर्छ। यस कुन जोइन्टमा इफेक्ट गर्छ? स्मलर जोइन्ट्सहरूमा इफेक्ट गर्छ, यानि कि रिस्ट जोइन्टमा, फिङ्गरहरूको जोइन्टमा, कुरा बुझ्यौ नि, एल्बो जोइन्टमा, यस्तो जोइन्टमा बढी इफेक्ट गर्छ। के के जोइन्टमा बढी इफेक्ट गर्छ? Metacarpophalangeal, metacarpo phalangeal joints, phalangeal joints, जसलाई हामी सर्ट फर्ममा एमसिपी भन्छौँ। एकचोटि गुगल गरेर हेर्नु कहाँ छ यो जोइन्ट्स। अर्को भनेको रिस्टको जोइन्ट है, अर्को भनेको हुन्छ फिङ्गरको जोइन्ट, यिनीहरूमा बढी देखिन्छ क्या रुमेटोइड आर्थराइटिस। अर्को हुन्छ ओस्टियो आर्थराइटिस। ओस्टियो आर्थराइटिस भनेको ओल्ड एजमा हुन्छ, ग्रेटर देन 55 इयर्स एजमा बढी देखिन्छ है। यो भनेको कस्तो रोग हो भने साइनोभियल फ्लुइड, जोइन्ट साइनोभियल फ्लुइड हुन्छ नि होइन, यो फ्लुइड कम भयो भने देखिने रोग के हो त? ओस्टियो आर्थराइटिस है। ओस्टियो आर्थराइटिसको बेलामा यो प्राय कुनमा हुन्छ भने वेट बियरिङ जोइन्ट्स, वेटहरू जुन जोइन्टबाट हामी बियर गर्छौँ नि होइन, त्यस्तो जोइन्ट्समा बढी दिन्छ। इक्जाम्पलको लागि नी जोइन्ट, घुँडाको जोइन्ट र हिप जोइन्ट, तिनीहरूमा बढी देखिन्छ ओस्टियो आर्थराइटिस। यसमा पनि ट्रिटमेन्ट के गरिन्छ? एनएसएड्स दिन्छ है, अनि फिजियोथेरापी गरिन्छ, फिजियोथेरापी गरिन्छ। अनि रुमेटोइड आर्थराइटिसमा के गरिन्छ ट्रिटमेन्ट? रुमेटोइड आर्थराइटिसमा बेसिकली हामी स्टेरोइड्स दिन्छौँ र डिमर्दहरू दिन्छौँ। अब हामी नेक्स्ट क्लासमा डिमर्द के के हुन्छ डिस्कस गरौँला। स्टेरोइड, डिमर्द, एनएसएड्स, फिजियोथेरापी र गर्नुपर्छ है, सर्जिकल ट्रिटमेन्ट।
ओके सर, अर्को क्लास भन्छ सर हजुरको?
आज अर्को क्लास पनि छ त मेरो 8 बजेबाट।
8 बजेबाट भन्छ हजुरको?
अँ।
हजुरले यो नर्सिङहरूलाई अनि सबैहरूलाई पढाउनुहुन्छ, एचए नर्सिङ लोकसेवाको?
के भन्यो?
हजुरले यो नर्सिङको होइन, एचए कोहरूलाई पनि पढाउनुहुन्छ?
हजुर हजुर।
ए ओके सर, अर्को क्लास छ कि हाम्रै फार्मेसीमा छ कि?
छैन क्या फार्मेसीमा, अहिले नर्सिङमा क्लास छ मेरो।
A okay sir, good night, have a sweet dream.
Good night, good night. Okay, good night.
Okay sir, bye.
मेरो एउटा टाइममा आउँदैन है, अलि ढिलो आउँछु तिमीहरू, अलि चाँडै चाँडै क्लासमा जोइन हौ ल। सबैजना एकदम 7:15 7:20सम्ममा जोइन भइरहेको छौ, अलिक चाँडै आउनु पर्यो क्लास है। ल।